कर्णाली डेभलपमेन्ट ब्याङ्क अहिले डुब्ने जस्तो देखिन्छ र यो न्युज जताततै आइरहेको छ। र मैले भर्खरै कर्णाली डेभलपमेन्ट ब्याङ्कको फुल फाइनेन्सियल एनालिसिस गरेर युट्युबमा भिडियो हालेको छ। यसमा मैले कर्णाली डेभलपमेन्ट ब्याङ्क कुन डिरेक्सनतिर गइरहेको छ र कुनै पनि ब्याङ्क डुब्नुभन्दा अगाडि तपाईँले के के कुराहरू हेर्नुपर्ने हुन्छ भनेर मैले डिटेलमा देखाएको छ। सिम्पली युट्युबमा गएर तपाईँ मेरो नाम टाइप गर्नु श्याम चालिसे भनेर त्यो भिडियो आउँछ। अब इक्जाम्पल त यो कर्णाली ब्याङ्क भयो, तर यो भिडियोले चाहिँ तपाईँले कुनै पनि ब्याङ्क कस्तो पोजिसनमा छ, फाइदामा छ, घाटामा छ र के के कुराहरू हेर्ने, यसले कसरी लोन म्यानेज गरेको छ भनेर पनि देखाएको छ। तपाईँ यदि ब्याङ्किङ सेक्टरहरूतिर इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भनेदेखि मलाई लाग्छ यो भिडियो तपाईँले हेर्नै पर्ने हुन्छ। पहिला त्यो भिडियो हेर्नुहोला अनि बल्ल कुनै पनि ब्याङ्किङ, कमर्सियल ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्कतिर गएर इन्भेस्टमेन्ट, जुन मेहनतको पैसा छ, इन्भेस्टमेन्ट गर्नुहोला।